मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइली रे मै म त ढले ढले। जय श्री महादेव भगवान। एभरेज 48 माइलेज, अब के भन्ने। अल्लारे साइलोले, अल्लारे साइलोले। एमाले चोक, धादिङमा एमाले चोक भनी छ, अन्त कहीँ छ काङ्ग्रेस चोक, माओवादी चोक, राप्रपा चोक भनी। धादिङमा रहेको यो चाहिँ हो एमाले चोक। के चोक? एमाले चोक। कहीँ अन्त कहीँ एमाले चोक भन्दा बाहेक अन्त काङ्ग्रेस चोक, माओवादी चोक कहीँ छैन। जे हुन्छ धादिङमै हुन्छ। मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइले, हत्तेरीका पोखरा जाने गाडी। पल्लारे साइलोले। ए स्ट्याचु देख्दा बेला बेला झुकिन्छ, ट्राफिक हो क्या भनेर पुरा सलाम गरिरहेको छ। दामी बनाएको त्यो चाहिँ हाम्रो धादिङमा। ठुला सवारी नो पार्किङ। यहाँ फोहोर पालिकाले चाहिँ फोहोर सोहोर लान्छ। अल्लारे साइलोले। हाम्रो भेना, भेना जानु हो, भेना। हुस्सु लाएर केही बाटो त पुरै चिसो छ है, त ठन्डा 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 कुल कुल। यसो हिँड्दा हिँड्दै पैसा भेट्नु बाटोतिर यसो होइन, 1500 भने नि कम मजा हुन्थ्यो त। गोबरको थाप्रो भन्दा केही भेट्दैन बाटोमा, कता पैसा भेट्नु। म एकचोटि राम्रै एक्सिडेन्ट भएको ठाउँ चाहिँ यहीँ हो, यहाँबाट यतातिर पुगेको थिएँ भर्खर भर्खर बाइक सिक्न आँट्दा। बाटो त यहीँबाट यहीँ देखिन छोड्यो, चिसो। ओहो, त्यो गार्डन बेल हो कि के भन्दो रहेछ नि, त्यो घन्टी जस्तो झुन्डाउने, त्यो चाहिँ के रहेछ खासमा? यो अहिले खुब टिकटकतिर जाने त्यही फेरि गिफ्ट दिएर मात्र झुन्डाउनु पर्ने रे, अनि किनेर झुन्डाउनु नहुने रे। त्यसको ठाडो फ्रीमा चाहिँ कहाँ दिन्छ र? उड्यो काग। अब आफूलाई त कसैले किनेर दिउँला भन्यो भने आफ्नो बुढी छ, बुढीले किन्नु पर्ने, बुढी अब यतातिर छ, अब बुढीसँग पैसा मागेर आफै किन्नु पर्ला। यसो पठाउ काम गर्नुपर्ने, यसो एनएसमा नचढ्नलाई त भाग्य पनि चाहियो, पैसा पनि फेरि दरै चाहियो। 1 किलोमिटरको 100 रुपियाँ पर्छ, मसँग चढ्यो भने फेरि महँगो खाले पर्यो। के गर्ने त, गाह्रो। करोड करोडको हिसाब गर्ने मान्छे अब पुरै छोडिदिउँ न। अब यहाँ मोबाइल होल्डर हिजो किनेको, अब भन्यो भने भने जस्तो हुन्छ, 68,000 भनेको थियो, लास्टमा ल्याठ्याङ म्याठ्याङ ल्याठ्याङ म्याठ्याङ पारेर 500 रुपियाँ लिएर आएको। के गर्ने, यो धादिङ लेखा देखेको चाहिँ म नै अलिक छुट्टै हुन्छ क्या। I love Dhading, you love Dhading, we are Dhading. Photon photon फुटनको पनि फुट्यो त। पल्लारे साइलाले कस्तो हो यो हुस्सु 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 पार्यौ तिमीलाई फुस्सु फुस्सु फुस्सु। हे गाइदेऊ माया एउटा गीत गाइदेऊ न, जाडो भयो छेउमा आइदेऊ न, चारी गुणैमा चारी गुणैमा मेरो मायालाई भेटियो सोल्टे मडैमा। कम्तीनिर लेट पर्यो सानो मायालाई बाटैमा भेट भयो। चिसो बढ्यो आइरहेछ गाडी, खानु पर्यो माडी र चुटी, नैमा झम्के बट मायालाई कार्केन। कस्तो चिसो हो, हात काटेको पन्जा हेरेको हिजो दामी खाले पन्जालाई कति पर्छ राइडरवाला पन्जालाई भने दाइ भने त 2 लाख भन्छ बा, मिलाएर कति भयो भने 2000मा फाइनल हो भने। भन्ने बेला नै म गएपछि लाखभन्दा घटी त कुनै पसलेले पनि भन्दैन, के भयो? ओहो आहा चिसो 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 मौसमलाई। अनि यो त टडक हो कि बाइक हो त, यस्तो सामान बोकेर हिँड्ने होइन। अब जाने होला म लान्न फेरि।
अल्लारे साइलोले, अल्लारे साइलोले। सोसाह। ए के हरायो क्या बुढाको छान्दै हिँडेको त। कता आमा दाइ यो बुढालाई सोधिदिउँ कि जस्तो लागेको थियो, भएन। चैकुती चैकुती। यो घरमा चाहिँ बिहा भयो रहेछ होइन। हाम्रो खालाका गाउँतिर कसैले बिहै गरेन भने यसो गर ढ्याङ्कु ढ्याङ्कु गरेर नाचौँ भनेको छैन। नाता पाउने छाँटकाँट देखिनँ मैले यसपालि नि। अब कसैले बिहा गर्दैन यार, कसैले नगरे भने एकचोटि आफूले बिहा नाचेर हिँड्ने हो। अब अहिले अब फेरि नाच्न मन लाग्यो, फेरि दोहोऱ्याएर बिहा नमिल्ने आपत छ नि मलाई। बुढी पनि ट्याक्क नाच्ने खाले छ अन्त ट्याक्क गयो बुढाबुढी झ्याम्की झ्याम नाच्ने हो, छोरी नि फेरि नाच्ने नै छ। होइन खलक्कै अब रमाइलो गर्ने खाले हो। रमझममा पुरै चाहिँ नाइ नाची छैन हाम्रो। फेरि के भयो, बिग्रियो क्या? बिग्रियो त बिग्रियो त, मिस्त्री नै आएर त अब नत्र त यस्तो हेल्प गरिदिनु हुन्थ्यो। धादिङबाट मिस्त्री आइसकेछ बल्ल रे। मैले अस्ति नै एउटालाई बाटोमा रोकेको थियो बुलेट बाइक, अनि त्यहाँ पेट्रोल पम्पसम्म जाने तेल ल्याउनु भाइ भनेको थियो, दिएको थिएँ माया लगाएर। पानी खाँदै खाने होइन ठाडोले तेल बुलेटले, अनि के काम। यस्तै सर गाडी किनेर गाडीमा हिँड्ने दिन आउला त भने कहिले आउला त? यो त जाडोमा काठिँदै हिँड्नु त पर्थेन। ट्याक्क गाडी किन्यो, स्वास चाहिँ लग्जरी गीत लायो, घनाना बनाएर अनि चाहिँ हिँड्ने। जाडो लागिरहेछ ए हो जमालाई उनीको पछ्यौरी झल्काइरहेछ। मैले गाडी किनेँ भने चाहिँ त्यो क्यासकेटमा सबैभन्दा अगाडि बजाउने गीतै यही हो भविष्यमा। गाडी चढ्यो आफ्नो गाडीमा चाहिँ अनि म्युजिक बजाउनु पऱ्यो भने सुरुमै सुन्ने गीत यही हो। खुब मनपर्छ मलाई, आनन्दकै लाग्छ क्या। रमझम गर्ने भएर होला नाच्दै चलाउनु पर्छ गाडीमा ट्याटार टुटुट पारेर। यो चाहिँ चेडु आइपुग्यो हामी है, धादिङको चेडु। यो बाँदर बसिरहेको। ओइ घाउ भएर त बिचरा यार, कस्तो दुखिया त होला नि बिचरा। सहयोग गरौँ भने उल्टै सबै मिलेर कुट्ला भन्ने डर, यस्तो एकान्त छ आफूलाई त। बाँदरको हुला चुट्यो भने कसो बाउले आएर सहयोग गर्ने छैन, त्यही भएर ल भन्ने चर्चा गर्ने हिँड्ने। अब मैले यो बाइक हेरेको थिएँ, FZS छ कि के हो, ट्याङ्की नै भ्यात्ल्याक्क क्या। यो एनएस किन्नभन्दा अगाडि त्यही हेरेको थिएँ, अनि माइलेजहरू चाहिँ दामी दिन्छ भन्थ्यो, जस यसले पनि दिन्छ त्यहाँ। अब 48को दिइरह अहिले नि, यो कति 19 किलोमिटरको एभरेजमा 48को रेन्ज देखा भनेपछि ठिकै हो। यो चलाइमा पनि भर पर्छ क्या यो चाहिँ होइन, त्यसले पनि त्यस्तै दिन्छ। अनि पिकअप टुट्छ उकाला भनेर नकिने, लुक्सहरू त राम्रै छ। अब यहाँ मान्छेलाई दुई चौबिस बा चौबिसको चलिरहेको बाइक आफूलाई यहाँ 52 पनि भएको छैन उस्तै गरी प्यासन हो होइन। FZ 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 मलाई पल्ला रे छैन रे तिम्रो त्यो मनमा म बस्न सकिन, किन होला सानो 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 कुराले रिसाउँछौ, मैले भन्दा फर्केर गइजान्छौ, बाँसको कठेरो नठान फेरो। एउटा गोप्रो किन्नु पऱ्यो है, मोबाइल हालेर हिँड्दाखेरि अलि हेलमेट लचक लचक भइरह।
कसै अब विदेशतिर भएको मान्छेहरूले यसो गोप्रो गिफ्ट हान्दैन हुन्थ्यो एउटा है, के जाने बेला पैसा देखाएन भन्ला नि, अब देखाइन हुनु नि पऱ्यो। एउटा गोप्रो आवश्यकता परेको थियो, कसलाई भन्ने भइरहेको म एउटा गोप्रो, हिरोको गोप्रो 52-55 हजार पर्ने रहेछ। अनि कति महँगो हो, 52-55 सय छैन, 52-55 हजार कहाँबाट ल्याएर दिने र। अहिले भिडियोहरू त राम्रो आउँथ्यो होला, अब आइफोनमा नि आउँछ आउँछ, यो अलिक भएर मुखै यो गालै गल्ने क्या हेलमेटले, त्यो मोबाइल गरौँ भएर तान्दा तान्दा। हामी त ट्याक्राक्कै लगाएर काली रह कालीदह आइपुग्नु लाग्यौँ, आइपुग्यौँ भने नि भयो। यो अस्ति व्रतबन्ध थियो, रमाइलो हुन्छ नि फेरि यहाँ गुरुङहरूको यहाँ ट्याक्क होइन, काली रह यहाँ चाहिँ ट्याक्क भात खाने ठाउँ स्टेसन, मासु र भात। मान्छे बाहिर गएपछि नि भेज खान्छ नि, चाहिन्छ बाहिर गएर पनि भेज खाने भए भात खाने हो, बाहिर गएपछि मासु र भात लुक्ने हो, झड्याङको झड्याङ। स्कुल बस छट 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 छट, साइलाइट छैन होला, हातले जाउ जाउ गरेर। ओहो आलु अर्जुन हेर, तिम्रो त्यो मनमा मेरो पिराती कन्दै नभुल्ने हो। मेरो मायाले कहिले नि भुल्दैन, हत्तेरीका साइले रे भाइ म त ढले। सिद्धले गाउँपालिका छिटो जस्तो लाग्छ होइन। यहाँ सबैभन्दा राम्रो काम गरेको यताको मान्छेले यो पुल हालेर, बर्खामा यहाँ बाढी आयो भने जहिले रोकिनु पर्छ, यहाँ एउटा पुल हालिदिएर हामीलाई पनि अलिकति छिटो नि हुन्छ। दामी गरेर यसलाई चाहिँ एकदम म यो गर्ने मान्छेलाई चाहिँ एकदम मान्छु, धेरै धेरै धन्यवाद छ यस्तो गरिदिनु भएको। यो दुई दुई ठाउँमा छ कि, अब यहाँ अगाडि गयो एउटा खोलामा छैन फेरि, त्यहाँ त खासै आउँदैन। उता यो बुङचुङभन्दा उतापट्टि खोलामा चाहिँ एकदम आवश्यकता छ, त्यहाँ एकदम चाहिँ चाहिने छ त्यहाँ है। अब यही भिडियोको माध्यमबाट त्यहाँ पनि यसो हालिदिनु भयो भने म फेरि धन्यवाद भन्छु। के भयो बोर्डिङ, यति बेला गएर भुराहरूले कहिले भात खाने भोक लाग्दैन होला त भने। हारपाला त यसरी पढ्दैन थियो, ट्युसन भने नि एसएलसी दिने बेला एक महिना पढायो होला। अहिलेको हाम्रो भान्जाहरू 5 कक्षा 8 कक्षाबाट ट्युसन ल चाहिन्छ, स्कुल आएर राम्रोसँग पढाउनु छैन, त्यसमा झ्याक्नेहरू पैसा खानलाई अनेक। सिद्धलेक प्रहरी चौके चौके। अब यता चाहिँ पुरै यो चाहिँ के हो भने कम्प्युटर टोल, कम्प्युटर मर्मत टोल। यहाँकै सबै घरको मान्छेलाई यो कम्प्युटर बनाउने सबै तालिम लिएर पुरै बनाइसक्यो, पसल थालिसक्यो। अरे भुराहरू पुरा के खोज्यो होला, च्यात्ते च्यात्ते। मलाई पल्ला दुध बेचेर आइसक्यो मान्छे यसरी गाउँतिर। यहाँ पनि छैन पुल चाहिँ है, सर्टकट पुल छैन। मलाई पल्ला रे। म प्राय आउँदाखेरि यहाँभन्दा अगाडि त्यो अस्ति नै मान्छे हानेर मारे भने भन्दा उतापट्टि उकालोतिर एउटा बुढा जहिले नि हिँडेर गइरहेको भेटेछ बिहान होइन। आज नै भेट्यो भने चाहिँ त्यो बुढालाई के छ बा भन्नु पऱ्यो। जहिले प्राय यो हिँडे मध्येमा नभेट्यो भने एकाधमा मात्र, यहाँबाट मैले 8 किलोमिटर बाँकी रहेछ, एकाधमा मात्र छ। प्लकहरू पनि बाटोभरि छ त हौ। ला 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 ला। यहीँ उकालोतिर भेट्थ्यो। यो त यहाँ तरकारी खेती। अब यहाँ घिराउला यति हुन्छ कि के कुरा गर्ने। यहाँ उकालोतिर हिँडेर भेट्थ्यो, बुढा छैन क्या, ऊ रहेछ रहेछ, देखेँ मैले। 15। यो बुढालाई जहिले हुन्छ क्या यहाँ, यो बाजे जहिले हुन्छ यहाँ, मैले जहिले भेट्छ ए बाजे मक्का पर्छ, यो बाजे जहिले हुन्छ क्या यहाँ, जहिले नि भेट्छ मैले होइन। बाजे वहीँ परैबाट मैले छैन भन्दै आउँदाखेरि रहेछ नि त्यो बुढा, हाँस्छ नि फेरि गर्छ।
बाजे के छ बाजे भनेर यसो बोल्नु पर्ने पऱ्यो। अब मलाई अफिस जान अलिकति लेट भइसक्यो, 8:36 भइसक्यो। मलाई पल्लारे साइलोले, पल्लारे साइलोले 99 त एक सेकेन्डमा पुग्छ यार बाइक त। बटारे यति छ्यास्स बटार्ने पनि अरे 220 पनि दामी देख्छ नि बाइक त। मलाई अलिक कर्नलिङहरू हान्नलाई अलिक पावर वाचवाची चाहियो भने एनएस किने हो। 220 नि कम्फर्ट त एकदम एनएसभन्दा बढी कम्फर्ट हो 220, जहाँ पनि लानु सक्छ। अनि मान्छेले एनएस जाँदैन भन्छ, खै हामी त संसार पुऱ्याइसक्यो। कस्तो मासु पोलेको बाहना आयो यार यता त। मासु त म अलग्गै थाहा पाउँछु फेरि। हरन बजाउनु नि बज्या, कस्तो मनपर्छ आफूलाई हरन पर्र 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 गरेको। बुङचुङको फुलैमा ढोग्नु पर्यो यार, बिर्सेछ। सरी माफम के गरे हो यो धागो तानेर फेरि। चैकुटी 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 चै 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 चै। कुकुरै कुकुर हेर, छालै छैन यार। कुकुरलाई किन हिर्का होला? अघि त मैले माथि भिडियो बनाइन हो, त्यो कुकुरलाई चाहिँ कार्टुन जस्तो थियो, घुघु गऱ्यो त्यसै, न केही गर्नु न केही गर्नु साले। पल्लारे साइलोले, पल्लारे साइलोले, हतेरिका साइले रिमाई म त ढले ढले। अब यहाँ यस्तो हुन्छ है घिरौँलाहरू, खेती डेन्जर हुन्छ क्या यहाँ। अब असारमा घिउ त्यो के ला हो यो घिउसिमीहरू लाएर रहेछ, घिउसिमीहरू चाहिँ मनै पर्दैन, टन्नै लाखा कस्तो फल्छ यहाँ घिउसिमी काँक्रोहरू। यतितिर खेती हुने ठाउँ चाहिँ टन्नै छ क्या, कस्तो दामी हुन्छ खेती। त्यही खेतीले नि पुग्छ होला खानालाई त मान्छेलाई चाहिँ। पल्लारे साइलोले, पल्लारे साइलोले, मैले आउने भाइ भनेर मक्ख भएर केटो आइहाल्छ नि, सब्सक्राइब गर्नु पऱ्यो नि होइन। पल्लारे साइलोले, पल्लारे साइलोले, हतेरिका साइले रे भाइ म त ढले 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 ढले। मेरो चाहिँ पुरा फेयर हुन्छ भिडियो सिडियो पनि है, एडिट सिडिट गरेर खालि कपी राइट र के राइट हाइट र फाइट भन्छ, अनि मैले झ्याम्मै ओरिजिनलै हालिदिएँ। हजुरहरूलाई मन पऱ्यो यसै मन पर्छ, मन परेन भने के गर्ने, बुढेसकालमा बसेर हेरिरहनुहुन्छ होइन र? यस्तै हुन्छ मान्छेको। अब अलिअलि सब्सक्राइबर भएको चाहिँ भग्या पाल्या मुत्या नि हेर्ने, हामीले चाहिँ यसो चाहिने कुरा गरिरहेको अनि बाल मतलब नदिने। This is memory, memory भन्छ नि, मेमोरी कलेक्ट गर्ने हो, हिँड्ने हो ट्याक्क लाएर। अब हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरनिर आइपुगेका छौँ। यहाँ कति हुन्छ हेर भक्तजनहरू, मन्दिर चाहिँ मन्दिर आएको मान्छेहरू टन्नै छन् होइन। हेर केटी हेऱ्यो भन्ला, केटी हेरे होइन, मैले भक्तजन देखा हो। तपाईँहरूलाई म यहाँ यसो दर्शन गराइदिन्छु है त, रुक्नु। यहाँबाट माथि चाहिँ यहाँ मुक्तिनाथ मन्दिर छ, यो चाहिँ मुक्तिनाथ मन्दिर हो है। सबैजनालाई दर्शन गरौँ मुक्तिनाथ बाबाको। सबैले दर्शन गर्नुभयो होला, मैले पनि दर्शन गरेँ। हे भगवान रक्षा गर परमेश्वर। 47 किलोमिटर माइलेज, एभरेज माइलेज। अब पछाडि गाडीहरू पुरा कम्पिटिसनमा मान्छे लान्छ अरे भनेर बस र हाइस यो दुइटा मिले जस्तै त्यो मान्छे उठाउँछ अरे भनेर बाइक सँगसँगै आउँछ र गाडी पनि हरहर।
त्यो अगाडि पछाडि गरेर मान्छे लान्छ अरे भनेर होला। कम्पिटिसन गर्दाखेरि अलिकति झ्याउ हुन्छ। यहाँ चाहिँ बाटो लास्टै अलिकति साँघुरो छ, पुल रे छैन, न भर्याङ छ न केही छ, यत्रो हेर यहाँ। अलिक ठुल्ठुलो गाडी आयो भने त नपुग्ला जस्तो, ब्याक स्याक गरेर हाल्न पर्ला जस्तो क्या। तर ब्याक हो भने फेरि स्याक भने के भन्ला फेरि मलाई थाहा छैन। मलाई पल्लारे साइलोले, पल्लारे साइलोले। ए कस्तो छेउछेउबाट टायर हाले यार। धादिङबाट मलेखु र मलेखुबाट धादिङ चाहिँ गाडी ल्याउन सक्यो भने र बाइक चलाएर बाइक अथवा गाडी ल्यायो भने त्यसले ट्रायल पास गर्छ क्या। त्यस्तो छ बाटो पुरै गान्जाङ र म्यान्जाङ टर्निङ र मर्निङ हे। हो हेर सातै जनताले भर्रै आउँछ मुर्दारहरू। त्यही भएर आफ्नो लेनमा हिँड्नुपर्छ भने क्या। हेलो फोन गर्न आयो होला, म यहाँ बिजी छु। पल्लारे साइलोले, पल्लारे साइलोले। कति यही गीत मात्र झुन्ड्या मुखा नि, रिसै उठिसक्यो मलाई। झम्के फुली नाकैमा बुलाही यसपालि त घरबारै होला कि। टेन्टु मेन्टु टेन्टु र मेन्टु टेन्ट टेन्टु मेन्टु। मन्दिर कस्तो दामी बनायो। तोरी फुल्यो, तोरी फुल्यो पयालाई के सम्झना दिउँ त मैयालाई। तोरी फुल्यो पयाल के हो? काठ साठ निकाले मान्छे देश भए त क्या। I think त्यस्तै छ काठहरू बोके अनुसार त चिता बनाउनलाई। हरेक सेकेन्डमा कतिजना मर्छ कतिजना जन्मिन्छ भन्छ संसारभरि। अब के गर्ने, यो भावीको लेखा गाह्रो छ। न छ त 2962 नम्बरको ट्याङ्कर। घ्यारा घुद्रुकै मन नपऱ्यो क्या यसको चाहिँ। ए घुन्द्रु कहाँको आइसक्यो सोल्टी धादिङ रेल। कस्तो पेल्या हौ, पुरै पेलम पाल छ त। डोजर आयो, डोजर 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 डोजर। हामी भुरामा कहाँ पुग्थ्यो डोजर हेर्न र भनेर, अहिले झन् डोजर एकाधमा जान्थ्यो हर्काउँथ्यो त्यस्तो डोजर पनि। दिनभरि बसेर हेर्थेँ, खन्या के खन्या होला ओहो गरेर। हामीले थाहा पाउँदै घन्टाको 1600 हो कि कति लिन्थ्यो, अहिले कति चलेको कुनै 1600 एक घन्टाको। आम्मामा जस्तो लाग्छ हामी स्कुल पढ्दाखेरि थिएँ। अहिले पैसाको भ्यालु पनि छैन, पैसा पनि छैन। हुनेसँग भएको भए नहुनेसँग केही न केही भने जस्तो गाह्रो छ। परेवटार परे परे हुनु पर्यो, परेवटार भने त होला नि यतालाई। चेकिङ हुन्थ्यो पहिला पहिला त हेर्ने नि, अहिले त बस्दै बस्दैन। अहिलेसम्म बिलबुक देखाउनु पाइएन आफूले। ए के कसो भइरहेछ भ्लगहरू होइन, मैले इम्प्रुभ गर्नुपर्ने के छ यसमा त्यसमा। ओ कुत्ते उता छ र गाडीहरू पुरा रननननन मान्छे जाडोमा ओहो हुटमा यत्र नबल लगाइसक्यो क्या हो, बत्ती काट्न लाग्यो जस्तो ऊ पुरा ठाडो पारेर। हाम्रो रङ्ग सर पनि आउनु भएको छ, आदरणीय सर। ए तिम्रो माया कतिमा कति हो। यसको स्कुटर डियो बेस्ट स्कुटर, मलाई पनि राम्रो लाग्यो।
स्कुटर मनै पर्दैन, तर स्कुटरमा राम्रो लाग्यो नि किन्यो भने चाहिँ यो स्कुटर किन्छु होला। लुक्स पनि राम्रो, पावर पनि दामी छ यसको। हराएर पुग्छ क्या त, त्यो त तिमीलाई पनि थाहा छ नि। Dhading Besi, welcome to Dhading Besi. हेर हो कि के हो त्यो, पुरै फेतातै बनाइदियो बाटोभरि। आची गरे भन्छन् मान्छेले, खास त त्यो हगा नै हो क्या। यो विदेशी भाषा लिएर आएर उनी गरेर अस्ति मैले भिडियो बनाएर यसो अलिअलि भाइरल हुन खोजेको ठाउँ चाहिँ यही हो। यो चाहिँ ठ्याक्कै त्यहीँबाट आइपुगेँ पुल कटाइ। अब हाम्रो उताबाट टिप्पर आइरहनु भएको, चल्ल पल्ला घारे साइलो यस्तो साइड दिन्छ दामी पाराले। यो त बिहा रहेछ फेरि, हेर मासु बाख्न आएको। आहा हेर, ओहो गर झ्याम कि झ्याम खाइदिने क्या ब्याकुरीलाई, म यतैको हो भनेर। हुन्छ के थाहा हुन्छ र होइन, भद्रमा को आयो के गयो मतलब हुन्छ, चुप लागेको गयो। आफैले गरेर आफूलाई चाहिँ बरु अरूले पत्ता लगाउनु सक्छ, आफै होइन जस्तो लाग्छ मनमा। अनि त्यो भन्दा भन्दै एउटा एउटा पत्ता बरु गयो चुप लगायो सही सही खायो हिँड्यो भने बाल मतलब भएन नि त्यो। यही ठाउँमा कहीँ न कहीँकोतिर चाहिँ एकचोटि छिर्नु पऱ्यो। गयो चुप लगायो गयो, झ्याम झ्याम खायो, सुसी खायो, सुयो ओर्लै आयो क्या। थाहा हुन्छ हुँदैन होला है, हुँदैन, कसले हेरेर बसिरहने, जन्ती हुन्छ आउन पाउन हुन्छ। अँ म उता पाहुना हो क्या भन्ने सोध्यो भने कसैले हेर बुढा चिन्नु भएन क्या, म पाहुना होइन हेर भनिदिने। ए हो त नि भनिहाल्छ त्यो भाग लानु बसेको मान्छेलाई सबै चिजहरूले चिने हुन्न। झ्याम कि झ्याम भात यति हाल्ने, मासुमा बल गर्ने, उरुङ लाएर खाएर हिँड्ने। हेर यहाँ बुलेट, ग्यासको बुलेट यस्तै पड्केर उहाँ इन्डियामा कति मान्छे हो चल्ता फिर्ता म भनेर आइरहेको थिएँ। हाइवे आएपछि गाडी चाहिँ चिसो चिसो देखिहाल्छ। खै त ध्यार ध्यार गरिरहेको साला यो बाइक पनि, यो अझै भाइ ढिकचक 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 लचक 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 मजा हुन्छ नि, लचक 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 लचक। के हो यो, एम्बुलेन्स हो कि के हो, कस्तो हो पुरै हो थोत्रो पाराको इन्डियन एम्बुलेन्स नै आएको थियो यार। इन्डियामा नभएर नि यता ल्यायो क्या हो, युपीको एम्बुलेन्स आएको नि त। के हो यो, नर सेवा नारायण सेवा। इन्डियाबाट यता इन्डिया लान्छ भन्थ्यो, इन्डियाबाट यता ल्याएको त क्या हो यस्तो। त्यो चाहिँ पुरा नेपाल चाहिँ पुरा प्रगति भइसक्यो क्या नेपालमा, नेपाल त डेन्जर भइसक्यो क्या हो, के हो खास कुरो। नाउ राजा हेर हाइलक्स, तेरो दाइ हाइलक्समा सरर पार्दै कपाल झ्यालबाट फरर ओ ओ भन्ने क्या। टिप्पर हेर सिमेन्टी कति हाले यार, चुली हाले चुली 10 चक्के टिप्पर थिच भाइ भने रण थिचे कस्तो आँखैभरि पऱ्यो। ल बिस्तारै आउनु दाजु, खतम पारे बुढाले, हेर आँखैभरि पऱ्यो यार। छ्या केरा बजार आइपुग्यो, केरा बजार, केरा खान्छौ केरा सब्जीको भट्टी पसल। हेर केरा, अह केरै केरा। मलाई पल्ला रे छैनले तपाईँको चाहिँ यहाँ केरा छ पल्ला रे छैनले। के तरकारी पकाएर खाने हो गर, भात खानै छ पकाउनै छ। हे दैव अल्छी लागेको बेला। यहाँबाट अस्ति नै बस खस्याएको थियो यार त्रिशुलीमा। हाइवे चालिसे चालिसे आइपुग्यो। ऐ चाम्बास, चाम्बास नि भन्छ चालिसे नि भन्छ पिया। ओ साइड लाइट दियो बे हाइलाक्स सररले। अच्छा बाहिर पछाडिबाट राइडर आइरहेछ भनेर दिया होला, किनभने हामी राइडर छप्री राइडर होइन नि त, हामी पऱ्यौँ विशेष प्रकारको राइडर।
मान्छेले भाइरल हुनलाई हाँगेर हुइया हुइली र सुइली हान्छ। रहर त हामीलाई पनि छ, मलाई पनि सिक्ने चाहिँ छ, तर हामी पर्ने मिडल क्लास, खालि मिडल क्लास फ्यामिलीका मान्छे what हुइले हान्दा चाइनिज पकेट गयो भने कसले पैसा तिर्ने, गाह्रो छ नि। मन हुँदा हुँदै नि कति कुराहरू सिक्नलाई उ छ। मिडल क्लास फ्यामिलीका पऱ्यौँ, त्यसपछि एउटा छोरो पऱ्यौँ, के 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 ल्यायो होला है गाडीमा, डोजर हो क्या, कस्तो खाले डोजर हो यो? अनि गाह्रो हुन्छ सबै कुरो, खर्चहरू इफोर्ट हो कि के गर्नलाई गाह्रो पर्छ। हुइ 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 गरेर पछाडिबाट फेरि एम्बुलेन्सलाई चाहिँ साइड छोडिदिइहाल्यो। आफू पनि बिरामी लिएर जाँदाखेरि छोडिदियो भने कस्तो मजा लाग्छ गाडीहरू देख्दा। गोर्खाली धादिङे गाडीहरू भेट्छ हाइवेतिर। गोर्खा मनोकामना काठमाडौँ गोर्खा मनोकामना, झ्याप्पै मायालाई हलाउ भने नि ठिक छैन जमाना, माया तिमी आउँछौ रे भनेर भुट्या मकै राखेको ती खोपामा गोर्खा मनोकामना। यति भन्दै मेरो भ्लग यहीँ सकाएको म जानकारी गराउँदछु। हस् त धन्यवाद, thank you for watching.